के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ।
आउनु भयो होला अब।
मेरो खुट्टामा आएरै हुन्छ।
टाढाले।
नमस्ते सबैजनालाई, ह्याप्पी दसैँ 2082। 2082को यो बडा दसैँको सबैलाई शुभकामना। आज अष्टमीको दिन हामीले खसी काटियो। खसी काटेको भिडियो चाहिँ अब आफै गर्नुपर्ने भएको कारणले देखाउन सकिनँ। यहाँहरूप्रति क्षमा प्रार्थी छु। अब दसैँ यसरी अर्काको ज्यान मारेर गर्न त नहुने हो, तर हाम्रो परापूर्वकालदेखि यो दसैँ यसरी नै मनाउन गइरहेको छ। अब यसलाई हामीले नकार्न सकिएन, यसलाई स्वीकार गर्नै पर्यो। हाम्रो पुर्खादेखि चलिआएको रीतिरिवाजलाई। त्यही भएर हामीले पनि खसी काटियो। खसी काटेर अहिले चाहिँ हामीले खुट्टाहरू पोल्दैछौँ। यहाँ बुवाले आगो सल्काउँदै हुनुहुन्छ। यता हाम्रो फ्यामिली बुढी पनि आउँदै हुनुहुन्छ, उता मेरो छोरी पनि आउँदैछ। अब हामीले चाहिँ अब आजको भ्लग चाहिँ यसरी नै स्टार्ट गरेका छौँ। यता आमा पनि आइपुग्नु भयो। अब यहाँ सपरिवार भएर यहाँ टाउको बनाउने, खुट्टा बनाउने कार्यक्रम हुँदैछ होइन?
अँ हुँदैछ।
सबै गर्नु पऱ्यो नि।
अलिअलि गरेर
यता बुवाले चाहिँ आगो सल्काउँदै हुनुहुन्छ भन्ने कुराहरू जानकारी गराउन चाहन्छु म। यताबाट अँध्यारो अँध्यारो चाहिँ यताबाट उज्यालो हुन्छ। यो तरिकाबाट चाहिँ हामीले सुट गऱ्यो भने चाहिँ राम्रो हुँदो रहेछ। ल हेर्दै जानु होला, भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्ने आशा गरेको छु। हजुरहरूले पनि यसरी नै रमाइलो गरेर दसैँ मनाउनु भयो होला भन्ने आशा गर्दछु।
भाइलाई
आउँदैछ क्या।
भाइ पनि आउँछ यहाँ हाम्रो चाहिँ। अब
म खसीको खुट्टा आइपुग्नेवाला छ, लिएर आओ।
आमालाई बाबु पनि आइपुग्यो नि, खतरक्क परेर।
त्यो सानो छोरी लिएर आऊ।
यता बाले चाहिँ यता आगो सल्काउनु भयो यहाँ यसरी।
आगो सल्किया छ।
बाबु नानी
यी यसलाई त उभ्याउन पर्ने हो, बुढाले सुताएको
ए खुट्टा आयो गाइस, ए खुट्टा आयो, खुट्टा आयो, खुट्टा आयो।
खुट्टा आइ।
अब पोल्ने हो बुवा। अलि अलि उता सार्नु त, अलि उता ऊ त्यहाँनिर सार्नु त यसलाई।
ए
यो
तान
ल तान्नु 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 तान्नु।
अझ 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 ल भयो। अब आगो सल्किँदैछ गाइस। बाले ढुम्राले फुक्नुहुन्न, हम्किनुहुन्छ, किनभने इन्डिया बसेर आउनुभयो। ल गाइस हाम्रो टाउको पनि आयो, खसीको टाउको आयो। यस्तो छ खसीको टाउको है। यहाँ हाँस्या हाँस्या दाँत त आमाले झारिदिइहाल्नु भयो है, तोते बनाइदिनु खसीको। यस्तो छ।
हेर्नुहोस् हजुरको श्रीनगरमा।
हजुरको सिरानगरमा अरे चट्ट लाइनी बनाउनु पर्छ मम्मी हतियार चाहिँ होइन।
अँ
म पनि उही बाबुको छोरो हो, लाउरे बाबुको छोरो होइन।
सानोतिनो पाउनु हुँदैन, ठुलै चाहिन्छ।
हुँदैन। यता बाबुले खुट्टा पोल्दै हुनुहुन्छ, टक्क लाएर आगो बालेर अहिले यसैमा पकाउने हो। टक्क लाएर
पारेर जाइन्यो। या ए त्यो घोडामा कहाँ भन्नेहरूलाई त्यसलाई फेरि चिम्टा ल्याएर पोलिदिने।
पोल्न
हेर्ने आँखा दैनी मान्छेले। अब
खैन काटेन त,
अनि त्यो ताल्न परेर हो,
ए ताल्न परेर ल
ताल परेर काटिहाल्छ।
10,000 नै होस्।
10 दाने भयो। कान खाने कोही छ त? कान खाने को छ?
हामी खाइदिन्छ।
कान खाने बाबु छ?
पछाडि क्यामेराको ठ्याक्कै पछाडि
हो, कान खाने बाबु त हो।
कान खाने मान्छे क्यामेराबाट खिच्दैछ।
कान हो र? ए
उतै उतै बल्ल आयो।
क्यामेराम्यान
क्यामेराम्यान हो, कान खाने त्योहरू देखाउन सकेको छैन।
त्यो सबै हाले नि हुन्थ्यो बाले।
भइहाल्छ नि यहाँ। अहिले काम सकेपछि त भिडियो बन्दैन नि अहिले।
कान कसले खाने रे बाबु?
दिदीले
दिदीले खाने हो र?
काटेर काटेको होइन, त्यस्तो बल
कसले काट्नु, कसले काट्नु ड्याडी?
खुकुरीले खुकुरीले
कसले
खुकुरले अलिकति हान्नुपर्छ अनि बेला काटिन्छ।
हो र?
दाँत झरिहाले झरिहाले
अँ त नि दाँत झारिदिइहाल्नु।
एउटा झरेको
दाँत सिङ
के को दाँत झारिदिएर नङ्गै बनाइदिनु हो त।
कति बलियो हुनुभयो ड्याडी त।
ए पखाल्नु पऱ्यो।
जो लाइन
यो दाँत चाहिँ कति।
मेरो भाइ चाहिँ यहाँ सुतिरहेछ।
सुत्न।
हेलो, मम्मी चाहिँ मोबाइल हेर्दै।
बाबु चाहिँ उत्तानो परिन्,
उल्टै मरिरहेको छु।
गोल्डै परिन्।
थाकेर किन लडीबुडी खेलिरहेछिन् मेरो सानो माया।
त्यो चाहिँ
स्मृतिले फोन गरिन्।
यो त
गीत गाउनु न, गीत गीत गाउनु न,
गीत गाउँदै गर्नु न त्यहाँ। बाँके बाँके सुत्छ क्यामेरा
गीत
छिटो न, छिटो न, गीत गाउनु न,
देख्ने बित्तिकै त।
गीतै आउँदैन के भनौँ र खै। कबड्डी गीत आयो त ल एउटा
नाम गीत गाउनु छिटो।
के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ।
बेबी नाच।
नाच्दैन?
के भनौँ र खै,
प्यारोट प्यारो।
प्यारोट दिदी सुतिराख्ने हो।
फेरि आयो।
उठा न उठा।
के भनौँ र खै, खुट्टा पनि कता गए।
के गर्नु खै खुट्टा नि।
सबको कपाल कालो छ बुवाको त्यसरी। हाम्रो मम्मी चाहिँ बच्चा जसरी खेल्दै बस्नुहुन्छ। बच्चा भन्दा नि
बच्चाको मम्मीहरू, बच्चाहरूको मम्मी हो नि त म। है बेबी, खाना बसाल्नु पऱ्यो नि त मान्छे।
बसाल्नु नि त अनि
चिउरा खाने भन्नु होइन।
कति छ भात? हो कति हेरे नि छैन।
आहा
कतिको खाना मन लाग्छ भन।
ए बाबु यो के हो?
कसलाई खाना कति खाना मन लाग्छ तिमीलाई भन।
म चिउरासँग खाने बेला।
अलिअलि।
यसलाई चिउरा नि खायो नि बाबुले।
चिउरासँग खाने होला अन्त अझै।
हो र?
ए मम्मी यो के हो?
म त भात त मिलेन जस्तो लाग्यो।
हो र? ठिकै छ नि त।
थोरै बसाले थोरै त कुकरमा, सानो कुकरमा थोरै बसाल।
किन नखाने त? अब
नखाने भोक लाग्यो, भोक लागेन बुढा?
किन नखाने त?
बाउ त सक्नुहुन्न।
अब यो फेरि एउटा खुट्टा फुकाल्नु।
ओहो बहिनीले हेर त चङ्गाउन लागेछ।
हाम्रो मासु चाहिँ कति छ देखाउनु पर्यो।
आहा ए
चङ्गा उडाउने हो, उडाउ उडाउ।
हाम्रो मासु
बिस्तारै बिस्तारै जानिन्छ नि।
कति कति
त्यस्तो गर्दा गर्दै अनि दादाले जानुभयो।
सुन्यौ त्यो भएको
ल ल यहाँ फोटो खिचौँ खतम छ।
आउनु भयो होला।
ए दाउरा नि यता हालिदेऊ नि धकाल्दै भयो।
अब यो युनिटको खुट्टा हो। निभिसक्यो।
मम्मीले बनाउँदै हुनुहुन्छ।
अब त दिन पऱ्यो नि, त्यहाँ सार्देऊ न राजा, त्यो प्लेट सार्देऊ छोरी।
राखेर यसरी हामीले चाहिँ अब अहिले पकाएर चाहिँ यसरी पकाउँदैछौँ। अहिले पकाएर यहाँ खसाली छन् होइन, हामीले आगोमा पकाएर यसरी अर्ग्यानिक पाराले मम्मी होइन यसरी चाहिँ पकाइहा। बाले चाहिँ उता खुट्टा धुँदै हुनुहुन्छ यहाँ पोलेर रेडी पाराले होइन। बाले क्यामेरा देखिसक्नुभयो, बा लाटो भइसक्नुभयो।
हामी हेर्ने छौँ,
बा क्यामेरा देखेपछि यता बुहारी पनि लाटो भइसकिन्।
हामी हेर्ने छौँ।
होइन, म त यहाँ पकाउनु
क्यामेरा
त्यतै
लाग्छु।
हो हो त नि, क्यामेरा यता फर्केपछि चाहिँ बोल्छन् भुक्छन् बुढा।
हेरिरहने, अब यता नगर्ने। ल ल ल ल ल ल यता देखाएर आऊ। यो ठिक छ।
बुढा यस्तो छ, टक्क पकाइयो होइन। अब तपाईँहरूलाई चाहिँ अहिले चाहिँ टक्क पकाएर चाहिँ चप्प पकाएर चाहिँ
खाना आउनु सबैजना।
ए अर्ग्यानिक
यति मिठो हुन्छ कि आगो टेस्ट होइन। अब हामीले चाहिँ अब यहाँ सहरमा भए पनि यो रीतिरिवाज हाम्रो आगोमा पकाउने कल्चर चाहिँ बिर्सिएको चाहिँ छैन होइन। यसरी पकाउँदाखेरि चाहिँ साह्रै मिठो लाग्छ हामीलाई।
देखिएको छ भिडियो।
स्पेसल आमालाई चाहिँ आगोमा पकाएको मिठो हुने भएर होइन मम्मी, यसमा पकाएको
पक्का हो।
हामीले गाउँ छोडेर आफ्नै गाउँको खसी मात्रै खाइन्छ,
आमाको लागि ओ खाने खाइन्छ त नि।
के गर्ने, यस्तै छ। यसमा तागत छ क्या खुट्टामा सुप खाएपछि।
तागतै छ। अब हामीले पकाइयो।
बुवाले मलाई त्यही दसैँभरि त्यही मात्रै दिया भन्नु हो, खुट्टा पकाएर, अरू त म खान्न भन्नु हो।
ल ओके, अब एकछिनमा पकाएको पनि देखाउँछौँ हामीले। मेरो खुट्टा मात्रै हुन्छ घर त आगोमा पकाउँदा त आमा ड्रोन सट नि लिन पऱ्यो।
मेरो खुट्टा धुन काट्छु।
बाउले त कहाँ हो कहाँ, अब कति एउटा टिप्ने मान्छे बस्नु।
ड्रोन सट लिँदाखेरि
आधी दुईवटा खुट्टा पकाउनुहुन्छ,
बिस्तारै हान्नु समातेर।
यसरी पकाइयो।
काटिन्छ
यता आमा चाहिँ हेर्दै हुनुहुन्छ, बा चाहिँ खुट्टा काट्दै हुनुहुन्छ बिचरा बा।
समातेर हातमै हान्नुहुन्न फेरि।
यता नातिनी हेर्दैछ।
बुवाको खुट्टा काट्दै हुनुहुन्छ, मेरो खुट्टा काटेको।
ए मेरो खुट्टा काटेको अरे बा खुट्टा।
फेरि भयो।
यता बाबु पनि हेर्दैछन् आगो बालेको, मम्मीले साथ दिँदैछन्।
यो यत्तिकैमा काम होइन।
मैले यहाँ हजुरबाउलाई साथ दिँदैछु, उनले मम्मीले साथ दिँदैछ।
दिँदैछ।
मेरो बुवाले मम्मीलाई छोडिदिनु दिने।
यता आमा नातिनीसँग बोल्दै हुनुहुन्छ।
त्यही त नि।
अँ, मजाले खसीको झोल खान्छु, सन्चो होला नि मजाले।
हुन्छ हुन्छ, सन्चो हुन्छ नानी, चिसाले हो त्यो जाडाले।
त्यही त नि। ड्याडीले भिडियो बनाइरहनु।
त्यही त नि, भिडियो बनाइराख बाबुले।
यता पकाउँदैछन् गाइज।
त्यही त आमा, ल ल आमालाई यहाँ त काम बेला भयो,
यसरी
ए ल ल
मजाले मासु खानु है, अड्केला त्यो चिप्लाई निकाल्नु।
ल ल, ह्याप्पी दसैँ नानी
ह्याप्पी दसैँ भनिदिनु, ह्याप्पी दसैँ भन्नु।
ह्याप्पी दसैँ आमा, ह्याप्पी दसैँ। ल मजाले दसैँ मनाउनु है त।
है। ल ल
धुप छैन होला सक्या।
हस् ल, बाई बाई सबैजनालाई happy Dashain.
ल ल,
ल ह्याप्पी दसैँ बेटा, happy Dashain,
ह्याप्पी दसैँ छोरी,
Dashain.
Happy Dashain daddy, enjoy.
happy Dashain, happy Dashain.
we miss you छोरी,
Happy Dashain.
we miss you.
अब अब
I miss you too.
अब अब सुत्ने
सुत्ने आमा 10:30।
यता बाबुले चाहिँ पूजा गर्दैछ। देखियो कि नहेर्नु न बाबुले पूजा गरेको। हजुर
सेतो हड्केसम्म अट्दैन होला। अँ ल्याऊ ल्याऊ
आमामा कस्तो अर्जुन मामी हो र?
ट्याक्क भयो।
ल्याऊ कान्छा।
ल त म नै एउटा चाहम त।
पकाउनु भयो यसमा हेर्नु न, यो हुन्छ पखाले खाइन्छ।
अँ ल्याऊ, त्यो पर्खनु पर्दैन, ल्याऊ
मिठोमा
सजिलो।
ल्याऊ राजा। अब त्यो ल्याऊ छोरी, अब त्यो हड्केसको लिएर आऊ त,
आगोमा पकाएको साह्रै मिठो
सेतो
रातोको के ततामा यहाँ।
गाई चाहिँ होइन, आगोमा पकाएको चाहिँ साह्रै मिठो हुने हो। अब धेरै ग्यासमा पकाएर आएको भए नि होइन। अब लिएर आमाले खानु मिठै छ होइन
मिठो।
हुन्छ ल रहेछन्। ल पाएको गाइस।
ल म खानु त्यहाँ राख त, यो लिएर जाऊ, यो लगेर भित्र राखिदेऊ।
टक्क खानालाई रेडी भयो।
तल राखिदिनु न, कसरी लिनु?
अब ल गाइजो खाना आउनु, हाम्रो घरमा मासु पाएको आगोमा उसमा टक्क यता तताउने पनि हो। वाह वाह, यामी यामी यामी।
ओ नानी यहीँ राखे नि हुन्छ, यहीँ खाने हो।
मम्मीलाई अब भुटुवा भनेपछि साह्रै मनपर्छ हो।
त्यही त
आइस भुटुवा भनेपछि साह्रै मन पर्ने मम्मीलाई। नाइस, सबैलाई चाख्न दिनु, अलिअलि सबैले
बा
त्यो कलेजो सलेजो मात्र लिनु आएको जस्तो आमा।
चाख्छ। मम्मीले कलेजो मिठो लागेछ नि त।
अलि उता राख हिँड्नु
होइन, भुटेको त म त मिठो लागेको त मासु त।
ल खानु त,
ल आऊ है, तिमीहरू नि खाए गर्छौ त।
ल चाख त बाबु कस्तो रहेछ?
त।
कस्तो बाबु मिठो छ?
मिठो।
आम
मिठो खाना खा बाबु तैँले।
ल त बुहारी पनि, बुहारीलाई पनि दिनु त प्लेट उचालेर।
ल
ल ल त बुहारी पनि छानी छानी खाऊ त, कस्तो पर्छ?
मिठो
कस्तो दामी छ? वा आफूले पकाएको दामी त भन्नै पऱ्यो नि, आफूले पकाएको।
ल बाबु तँ खा, तँ खा।
म पनि खानु त पऱ्यो। अब कान्छी छोरी कता हुन्? कान्छी छोरी पनि चाहना
लैजानु पर्यो भाँडाकुँडा।
बुवा है।
बुवा भोलि जानु
दुध लिएर मात्रै आउनु। ल कस्तो खान्छ छोरो?
मिठो।
मिठो? ल ल ठिक छ।
सानै भाँडाहरू लैजानु पऱ्यो।
ल अब सबैले खाइयो, अब बसेर खाइन्छ। चाखियो, अहिले चाहिँ चाखेको मात्रै हो, अहिले बसेर खाने हो, अहिले त चाखेको मात्रै हो।
यो दुइटा ल्याउ त तिमी। धनियाँ हजुरलाई। अँ
हो ल साथीहरू, हामीलाई त दसैँमा यसरी खान लाग्यो। यो मम्मीलाई यहाँ छ, यो
यो
ड्याडीलाई,
होइन,
पोखेलाई त्यो साइडमा नाटक गर्नु।
ड्याडी हजुरलाई,
यो मलाई हो। ल मलाई पनि आयो।
ल बाबु हो, आओ तिमीहरू नि यसो बसेर खाम बातचित गरेर।
दुईजनाको यसमै हाल न,
सबैलाई ह्याप्पी दसैँ भन्नु।
हामीलाई यसमा हाल न सानो।
सबैलाई ह्याप्पी दसैँ बाबु हो।
हेब्बी
यता बुवा पनि हुनुहुन्छ, उचालेको उचालै हुनुहुन्छ बा भने ए रिल्याक्स
ल ए ल
खाना आउनु त्यो भन्नु हो नि त छोप्ने।
पारामा होइन।
दाँत नभए नि अलिकति पार्न सकिन्छ है भने।
ल अँ हाल हाल
त्यही
ल ल
खोइ उतो लिएर त
मम्मी तपाईँ कति खाने?
भयो।
कति हालेको?
ड्याडीले हान्ने
यता बाबा।
पोख्लास् है बाबु।
भन्नु,
होइन त मम्मीलाई हाल्दा होइन, अब तिमीले दोस्रो लिन्छ
मम्मीले त नखाने रे के,
मम्मी यहाँ पोखाउनु होला कि त्यसले धकाएको।
हो। ल
मम्मीले नखाने भन्नुहुन्छ, घाँटी समात्छ मम्मीको है।
हो घाँटी समात्छ त्यही त नि।
बाबु
ल हामीहरूको यो भयो।
काठ जान्छ कि
ल सबैजना चेयर्स गर्नु पऱ्यो नि त,
दिदी
ल
सबैजना चेयर्स गरौँ त। ल ल त त्यो
ल ए
आ आ आ आ आ
ल चेयर्स। ल
ल ल।
पोखिन्छ।
ल सबैजना चेयर्स भयो होइन। लगाइस अब हामी चाहिँ यसरी रमाइलो गर्दैछौँ।
चिया सरले मुखै झिके होइन।
युनिकले।
अलिक पोखिन्छ।
चिची खाऊ है।
ल ल मासु कस्तो भएछ गाइज भन्नु त। ल एकदम एकदम ठिक छ गाइज।
ठिक हो गाई।
ल ठिक छ। ल आजको यो भिडियो पनि अन्तिम गर्न गइरहेको छ होइन। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? हाम्रो फ्यामिली चाहिँ यसरी मिलेर खाइएको छ है, यसरी फ्यामिलीहरू मिलेर बसेर तपाईँहरू पनि यसरी नै खानु होला भन्दछु र यो भिडियोलाई चाहिँ अन्तिम गर्न चाहन्छु है त। Okay bye bye. Next video आउँदैछ है, अपकमिङ चाहिँ अब टिकाको भिडियो पनि आउँछ, पर्सि टिका छ। सबैजनालाई ह्याप्पी दसैँ र यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्न नबिर्सिनु होला।
किन?
ओके।